दर्शकबिन, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र ऊनको स्वीटरले बक्स अफिसमा सुरुवाती दुई दिनमा करोडौंको व्यापार गरेर आज तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ ऊनको स्वीटर चलचित्रको सुरुवाती दुई दिनको कमाई, त्यसैगरी आज तेस्रो दिनको एडभान्स बुकिङ, अकुपेन्सी साथै अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो the woollen sweater, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आठमाण्डुले यो फिल्मलाई केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। यो चलचित्रलाई गत शुक्रबार नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो भने चलचित्रको बलियो वर्ड अफ माउथकै कारण चलचित्रको सोच दोस्रो दिनै 300 प्लस भइसकेको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा पनि आक्रामक व्यापार गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सन अहिलेसम्म निर्माण पक्षले सार्वजनिक गरेको छैन, तर चलचित्र विकास बोर्डले भने सार्वजनिक गरेको छ। हो दर्शक महानुभावहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा यो चलचित्रले सुरुवाती दुई दिन यानि कि पहिलो शुक्रबार र शनिबारमा अल नेपाल टोटल 1,37,59,000 को ग्रस कलेक्सन गरेको रिपोर्ट छ। अब निर्माताले कति र कहिले सार्वजनिक गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भए तापनि चलचित्रले स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। मर्निङको सोमै ओभरअल अकुपेन्सी 20 देखि लिएर 25% सम्म लिएको यो फिल्मले अहिले डेको सोसम्म आइपुग्दा 30 देखि लिएर 40% को लिइरहेको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने थुप्रै हलहरूमा 70% भन्दा माथिको अकुपेन्सी रहने देखिएको छ भने केही हल आज पनि हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा आज तेस्रो दिन आइतबार वर्किङ डेको दिन पनि 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।